नेपालले BB- rating पाएको छ। यो रेटिङले चाहिँ नेपालले दातृ निकायहरूबाट सहयोग पाउने, ऋण पाउने होइन, पुनर्निर्माणका लागि ऋण पाउनका लागि कतिको सहज हुन्छ हुँदैन? जस्तो अब जेनजी आन्दोलनका नाममा होइन राज्यका तीनवटै निकायहरू ध्वस्त भएका छन्। अब ती संरचनाहरूलाई माथि उकास्नुपर्ने चाहिँ होइन अब राज्यलाई अभिभारा छ। अब नेपाललाई दातृ निकायबाट ऋण पाउन सहज छ कि छैन?
त्यति सहज छैन। परम्परागत तरिकाले सोच्ने भने त्यति सहज छैन। किन भन्दा अघि सुरुमा तपाईँले भन्नुभएको थियो अघिल्लो चोटि र अहिले उस्तै पायौँ, तुलनात्मक हामी बिग्रिसकेको त रहेनछौँ नि भन्ने आशयबाट तपाईँको क्वेसन आएको थियो। किन भन्दा अस्तिको राजनीतिक परिवर्तनपछि अरू बिग्रियो कि अर्थतन्त्र भन्ने आम चिन्ता थियो। तर यसलाई फेरि यो त हाम्रो पक्ष भयो, तपाईँ नेपालको पक्ष बोल्नुभयो तपाईँ होइन, हामी त हाम्रो पक्ष बोल्यौँ, तर दिने पक्षले बोल्दाखेरि त पोहोर पनि सुध्रिनस् अहिले पनि सुध्रिनस् भन्ने एङ्गल हुन्छ नि त। फेरि त्यो ऋण दिने अथवा हामीलाई सहयोग गर्ने पक्षले बोल्दा अघिल्लो चोटिका जे समस्या थिए तिमीहरूको समस्या जिउको तिउ रहेछन् है भन्ने आउँछ दिनेको भाषा हो। हामी लिनेको भाषा के आउँछ भन्दा पोहोर यस्तो गडबड हुँदाखेरि पनि हामी पहिलाको जस्तै छौँ है, हामी ठिकै छौँ भन्छौँ। भनेको त लिने र दिने बिचको बार्गेनिङमा के हुन्छ त भन्दा सरकारी डकुमेन्ट, अरू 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 हामीले गर्ने टेबलमा गर्ने कुराहरू, हामीले गर्ने डकुमेन्टेसन, हामीले गर्ने नयाँ कमिटमेन्टहरू, कमिटमेन्ट खास गरी चाहिँ पुँजीगत खर्च हामी आकार पनि बढाउँछौँ र खर्च पनि गर्छौँ। अझै सिम्पल यसरी भनौँ न, गत 20 वर्षको औसत निकाल्ने हो भने हामीले रोड इन्फ्रास्ट्रक्चरमा गर्छौँ भनेर भएको पैसा छुट्याएको बजेटमा परेको पैसाको 40% मात्रै खर्च गरेका छौँ। त्यो त हामीले पो यहाँ आलेटाले राजनीतिक कारणले ब्युरोक्रेसीले पनि आफ्नो काम देखाउनलाई आलेटाले कुरा गर्ने, राजनीतिक पार्टी पनि यही घुमेर आएको भने आलेटाले कुरा गरेको भएर पो हामीले हट इस्यु बनाएको छैनौँ त। तर हामीलाई ऋण दिने संस्थाले त ट्याक्क टेबलमा त्यो बुझेर बसेको छ नि त। भने तपाईँसँग भएको पैसा, तपाईँले ऋण उठाउन सक्ने बेलामा उठाएको पैसा, 100 रुपियाँ तपाईँले बाटोघाटोको इन्फ्रास्ट्रक्चरमा लगाउँछु भनेको पैसा, छुट्याएको पैसा, ठेक्कापट्टा पनि लगाइसकेको पैसा त तपाईँ 100 रुपियाँ हुँदा 40 मात्रै खर्च गर्ने तपाईँको हैसियत छ भने अर्को हाइवे बनाउँछु भनेर किन पत्याइदिनु पर्ने उनीहरूले हो? त्यो कारणले के हुन्छ त भन्दा चाहिँ त्यो प्रफिट मेकिङवाला जुन फाइदा कमाउनको लागि हाम्रो देशमा ऋण दिने अथवा लगानी गर्नेहरूलाई कन्भिन्स गर्न गाह्रो गाह्रो पर्ला। तर अर्को पनि पक्ष रहन्छ जसलाई के भनिन्छ त भन्दा स्ट्रेटेजिक हिसाबले त्यो अरू अरू केही कारणले पनि हामीलाई वैदेशिक सहायता अथवा ऋण अथवा कन्डिसनल लोन पाइन्छ हामीले, त्यसमा चाहिँ खासै त्यति धेरै गाह्रो नपर्ला। तर त्यो शुद्ध नाफामा आधारित र ब्याज कमाउनलाई हामीलाई ऋण दिनेवाला जुन शुद्ध ऋण हो त्यसमा चाहिँ हामीलाई त्यति सजिलो छैन। र पनि अब छिटो चुनाव भइदियो भने, टाइममा चुनाव भइदियो र हाम्रो चुटेको चङ्गा, हाम्रो अरू संरचना त चाहिँ छँदैछ, त्यो चङ्गा कहीँ गडबड भएको छ, चन्डाले डाइँ भानेको छ राजनीतिले, त्यो फेरि जोडिएर गयो भने छिटै आउँछ क्यारे। होइन भनेदेखि समयमा चुनाव हामीले गर्न सकेनौँ भनेदेखि त्यसले चाहिँ अलिकति अप्ठ्यारो पार्न सक्छ।